र छोरी पनि एउटा नागरिक हो भन्ने कुराको पनि आवाज उठेको थियो। तर छोरीहरूले चाहिँ नि नागरिकता आमाको नाममा पाउँदैनन्, तर पुरुषहरूले चाहिँ नि नागरिकता बुवाको नाममा चाहिँ नि छोरीहरूले नागरिकता पाउँछन् छोराछोरीले। भनेपछि यसको पनि परिवर्तन गर्नको लागि यो धेरै ठुलो आवाजहरू उठ्यो। तर जसले गर्दाखेरि हामीले चाहिँ नि सिकाउन सकेनौँ, पुरुषहरूलाई पनि यो सिकाउन सकेनौँ कि हामी महिलाहरू पनि लाई इक्वल राइट दिनुपर्छ भन्ने कुरा हामीले सिकाउन सकेनौँ। समाजमा पनि हामीले त्यसमा मानिसलाई चाहिँ अवेर गराउन सकेनौँ र महिलाहरूलाई पनि यो कुरा महिलाहरूले पनि बुझ्न सक्नु भएन धेरै ठाउँमा कि महिला पनि पुरुष समान हो भन्ने कुरा महिलाले पनि बुझ्न धेरै ठाउँमा सक्नुभएको छैन। शिक्षाको कुनै कहीँ न कहीँ हाम्रो त्रुटि चाहिँ छ, त्यसमा हामीले सुधार ल्याउनुपर्छ। के बुझ्नुपर्छ भनेदेखि महिलाहरू इक्वल छन्, इक्वली काम गर्न सक्छन्। कतिपय ठाउँमा बेटर काम गरेको पनि महिलाहरूले मैले पाएको छु। सुप्रिम नै हुनुहुन्छ, सबै कुरा क्वालिटी पनि छ उहाँमा, उहाँले नसक्ने होइन। मेरो खालि विरोध कहाँ भनेदेखि एउटै व्यक्तिलाई एक्जिक्युटिभ पावर, एउटै व्यक्तिलाई चाहिँ नि लिगल पावरहरू, यी सबै पावरहरू दिँदाखेरि चाहिँ नि प्रजातन्त्र कमजोर भएर जान्छ। तपाईँले जहाँ प्रतिनिधि नभएको बेलामा र हाम्रो जरो नै कमजोर भएको बेलामा, प्रजातन्त्र नै कमजोर भएको बेलामा हामीले अब सबै पावर एउटै व्यक्तिलाई दियौँ भनेदेखि दलहरूको के दलहरूले के गर्ने? 2/3 भन्दा पनि बढी मेजोरिटीले पार्टीमा यसलाई इन्कार गरेको छ र हामी इन्कार नै गर्छौँ। शक्ति पृथकीकरणमा हामी जाने भनिकन हामीले चाहिँ नि केन्द्रीय कार्य समितिबाट पास गराएको छौँ। माओवादीकै प्रधानमन्त्री बने पनि केही हुँदैन, सूर्यबहादुर थापाको प्रधानमन्त्री बने पनि केही हुँदैन, अर्को सानो दलको को बन्छ प्रधानमन्त्री बने पनि केही हुँदैन, तर दल नै हुनुपर्छ। अब दलको नेतालाई चाहिँ नि फ्याँक्ने अनि सबै पावर दिएर चिफ जस्टिसलाई चाहिँ नि बनाउन हुने रे।
तपाईँले यो कार्यक्रम गरिरहेपछि मलाई लाग्छ महिलाको नेतृत्व यो देशले चाँडै नै पाउँछ, निकट भविष्यमा नै पाउँछ। र अलिकति हामीले बल गर्ने हो भने यो जुन हामी संविधान सभाको दोस्रो निर्वाचन गर्ने जुन प्रयास गरिराखेका छौँ, तयारीमा हामी छौँ, यो संविधान सभाको दोस्रो निर्वाचनपछि नै महिलाको नेतृत्वमा सरकार गठन हुने प्रबल सम्भावना छ। हेर्नुहोस्, अब 33% मात्रै हुँदैन, अब बराबर हुनुपर्छ, महिला र पुरुषको सिट सङ्ख्या बराबर हुनुपर्छ भन्ने कुरालाई हामीले उठाएका छौँ। बरु त्यसमा के कुरा अलिकति ड्रप गर्न सकिन्छ भने जुन महिलाको समानुपातिक सहभागिता भनिएको छ, अहिले महिलाको सङ्ख्या बढी, जनसङ्ख्या पनि बढी, भोटर लिस्ट पनि महिलाको चाहिँ भोटर सङ्ख्या पनि बढी भएकोमा अहिले समानुपातिकको लागि अलिकति ड्रप गरेर बराबरी 50% भनेर हामी गइरहेका छौँ। र यसपालिको चाहिँ नारा के हुन्छ भने स्थानीय निकायमा पनि बराबर। अब यो नयाँ जुन संविधान अहिले बाधा अडचन फुकाउ गरेर अनि नयाँ हामी चुनावमा जानेछौँ, सायद संविधान अब यो सँगै भयो भने पनि यो नारालाई हामीले संवैधानिक ढङ्गले हामीले संस्थागत गर्नुपर्नेछ र यो चुनावमा पनि हामीले चाहिँ त्यो कुरा गर्नुपर्नेछ। त्यसको साथको नेतृत्व पनि महिलाले गर्न सक्छन्, त्यो सभाको संविधान सभाको नेतृत्व पनि महिलाले गर्न सक्छन्। र त्यसपछि जुन राष्ट्रपतीय निर्वाचन हुन्छ, त्यो राष्ट्रपतीय निर्वाचनमा पनि महिलाले चाहिँ नेतृत्व गर्न सक्छन्।
मलाई लाग्छ हामीले विभिन्न खालका जनआन्दोलन, ऐतिहासिक 10 वर्ष ऐतिहासिक जनयुद्ध हुँदै हामी प्रजनन स्वास्थ्यको अधिकार लगायत शिक्षा, स्वास्थ्य र रोजगारमा मौलिक हकका कुराहरू हामीले अन्तरिम संविधानमै स्थापित गर्यौँ। यद्यपि हामीले क्रियान्वयन गर्ने पाटोमा हाम्रो अझै पनि फितलो स्थिति छ। बाबुले छोरीलाई, दाजुले बहिनीलाई गर्ने जो हिंसाहरू छन् त्यो अशिक्षाले शिक्षा भएन भन्ने कुरा मलाई लाग्दैन। त्यहाँनिर महिलाहरूलाई हेर्ने दृष्टिकोणमा त्रुटि छ। त्यस कारणले गर्दा महिलाहरू आज घरभित्रै असुरक्षा छन्, सडकमा निस्किने बित्तिकै असुरक्षा छन्, समाजमा जाने बित्तिकै असुरक्षित छन्, राजनैतिक हिसाबमा हिंसा भइराखेको छ, सामाजिक रूपमा हिंसा भइरहेको छ, हरेक संस्कृतिमा हिंसा भइराखेको छ। यो सबै कुराहरूलाई हामी यो 8 मार्चले एउटा शिक्षा दिनुपर्छ र भोलि संसारका श्रमजीवी महिलाहरूले 8 मार्च मनाउँछन्। हामी त्यही सन्दर्भमा नेपालमा पनि